आँखा बिग्रिएको।
यता हेर्नु। अब बिग्रिन्छ। बल्ल। मम्मी, कस्तो लाग्यो?
यस्तो यहाँ हग्दै झैँ गर्ने।
म यहाँ त फार्मासिस्ट भयो, त के छ भने?
ठिक छ, खुसियाली छ।
त्यही भएर सुरुमै बुझ्न आएको।
मेरो छोराको उत्तरोत्तरको प्रगति होस्।
अनि बाला पनि उठायो हामीले। अब ड्याडीजी फोटो खिच्नु लागेन, नामको भिडियो बनाउँदैछु। त्यही अनुसारको गरौँ न रियाक्सन पनि के हो भने यस्तो यो टल टल देखेर त भएन हौ सबैजनाले। ल साथीहरू, ल कङ्ग्रेचुलेसन। ल ड्याडीजी फेरि अफ क्यामेरा हो कि बोल्ने, मलाई थाहा छ। क्यामेरा बोल्नु न, मलाई थाहा छ। मम्मी, कस्तो लाग्यो तपाईँलाई सरप्राइज?
राम्रो।
ल, हेलो, नमस्ते साथीहरू, आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ दाइ आएको चाहिँ डे 2 है साथीहरू। डे 1मा चाहिँ खासै केही गर्न पाइएन। अब डे 2मा चाहिँ दाइलाई र प्लस बाबा मम्मीलाई सबलाई चाहिँ सरप्राइज दिनु पऱ्यो क्या। दाइ फार्मासिस्ट भएको छ नि त, त्यही भएर चाहिँ दाइलाई प्लस बाबा मम्मी अनि हजुरबाबा सबलाई चाहिँ सरप्राइज दिने आज चाहिँ च्यानल साथीहरू। म चाहिँ अब फाइनली केक ल्याउनको लागि जाँदैछु, अर्डर दिनको लागि चाहिँ। म जानुभयो भित्र भनिदिनु जानु लाउनु भएको छ। म चाहिँ अर्डर दिइसकेँ। अब एकछिनमा आएर लिएर जाने हो। बन्छ के कस्तो बन्छ, कस्तो बन्छ चाहिँ म देखाउँछु है साथीहरू। ल, म चाहिँ फाइनली अब यो भनेको चिज लिन जाँदैछु। अब सबजना हुन्छ अनि दाइले चाहिँ माथि खाना बनाउँदैछ। फाइनली हाम्रो केक लिन आइसकेको छु। यहाँनिर छ केक। यसमा चाहिँ के लेखेको छ भने "Congratulation bro on become a pharmacist" भनेको छ। यस्तो केकको उसमा चाहिँ अब हल्का अब जस्तो अट्यो त्यस्तै लेख्यौँ हामीले चाहिँ। अब के गर्ने, दाइले जस्तो अट्यो त्यस्तै लेखिदिउँ। अब यसलाई चाहिँ प्याक गर्ने, अनि त्यसरी लिएर जाने, अनि सबलाई चाहिँ सरप्राइज दिने हो कि आज कसैलाई थाहा छैन ल्याउँदैछु भन्ने चाहिँ गएर सरप्राइज दिनुपर्छ। बवाले हुन्छ साथीहरू। ल ल साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। अनि चाहिँ के के लिएर आएको छु भन्दाखेरि एउटा केक, स्प्रे अनि क्यान्डल लिएर आएको छु। जना खाना भइसकेको छ। सरप्राइज दिने पालि टक्क लिएर जाने, अनि त्यसपछि चाहिँ सबको रियाक्सन हेर्ने है साथीहरू। ल, सब फ्यामिली रियुनियन भएको प्लस दाइको फार्मासिस्ट भएको, अब त्यही खुसियालीमा सबजना आज जुटेका नै छौँ। अनि प्लस यो पनि छ, त्यस्तै हो यो भने। अब चाहिँ जाने, उहाँ चाहिँ के गर्नु छ, कस्तो गर्नु भन्ने कुरो चाहिँ हेरौँ।
यहाँबाट यो नाकाको डाँडी, आँखाको यो फोटो, यहाँ कता कतै चिनेर।
देखा, अलि भित्र गएर देखा, म पनि आउँछु गरौँ। के हाल्ने? सबजनालाई ह्याप्पी फार्मासिस्ट भएकोमा ल, छोरा बधाई छ।
हेर त यो।
ल, मम्मीलाई पनि, आमा बाबालाई पनि, सबैलाई कस्तो छोरा कङ्ग्रेचुलेसन मेन भने।
आँखा बिग्रिएको।
यता हेर्नु। अब बिग्रिन्छ। बल्ल। हो।
ए।
साइड लाँदैन। यो चाहिँ हाम्रो चाहिँ दादा चाहिँ फार्मासिस्ट भएको कारणले चाहिँ यो खुसियाली। त्यही नै हो। सबजनालाई गरेको सरप्राइज कस्तो लाग्यो मम्मी? कस्तो लाग्यो?
यस्तो यहाँ हग्दै झैँ गर्ने।
भाइ, यहाँ त राख गाडी। त्यो दे।
मम्मी राम्रो देखिरहेको, म राम्रो देखिरहेको।
यहाँ छ मम्मी अझै।
यस्तो पनि गर्छन्। हेर त।
गर्नु पर्यो नि त, सधैँभरि के त फार्मासिस्ट बन्छ र? जिन्दगी एकपटक त बन्ने होला गर।
ए, के लाग्यो त यस्तो भने?
ल, अब यो ओपन गरेर हेरेपछि के हो यो? झन् टोपी लाएर रहेछ भन्छ हेर त।
यहाँ त यहाँ कस्तो थाप्रो छ यत्नै।
ल। ल।
आँखा हेर त, दाइको आँखा लगाइदियो। ए, रुमालले त एउटा।
सबैजना।
त्यहाँ छ, त्यहाँ।
के गरे? फेरि भन्नु त एकपटक।
बाबालाई लगाइदिएको, बाबा।
लगाइदेऊ नाका। यो खोल्दै भाइ।
ए, बा।
ए, सबैजना रियाक्सन देख्नुभयो सबजनाको। मम्मीको मेन रियाक्सन। कहाँ रुमाल पुछ्ने हो र नि, यहाँ त केक काट्ने, छोरो भएको कङ्ग्रेचुलेसन भन्ने होला र। त्यो त कहाँ पुछ्ने हो र?
ए, यहाँ।
यो यसले होइन, अघि त्यसो मलाई पकाउनु लाग्दैन, यो लिन गएको।
हो र।
ए ल।
म त थाहै भएन। बाला पनि ल्याऊ।
त्यही भनेको पनि त्यही भएर अघि हो, यो चाहिँ अब बाहिर गएर, यो चाहिँ हामीले अब यहाँ गर्दैनौँ, किनभने यहाँ चाहिँ अब सेफ्टी रिजनको लागि चाहिँ हामीले यहाँ गर्नु भएन, कपडाहरू धेरै छन्।
यो बाला त बोरा।
अब यो पनि सब चाहिँ बाहिर गएर बाला बोलाएर सबैजना। अहिले चाहिँ हामीले चाहिँ बाला नबोलाउनुको मेन रिजन भनेको चाहिँ बा चाहिँ सुतिसक्नु भएको छ पल्लोबाट, त्यही भएर नबोलाएको। त्यही भएर अहिले चाहिँ सबजना। कतिको के छ मम्मी अब भनाइ, छोरो यस्तो खुसी भएकोमा?
खुसी भएर यस्तो गऱ्यौँ।
ड्याडीजी फेरि खुसी नभएर बुझ्नु सबै। सबजना यस्तै छन्। अब यसलाई चाहिँ काट्नुपर्छ बाला बोलाएर। कस्तो छ के छ भन्ने चाहिँ कमेन्ट हानिदिनु ल साथीहरू। अनि हाम्रो मम्मी देख्न सक्नुहुन्छ, दाइ, बाबा, तर फार्मासिस्ट भयो, तर के छ भने?
ठिक छ, खुसियाली छ।
त्यही भएर सुरुमै बुझ्न आएको।
मेरो छोराको उत्तरोत्तरको प्रगति होस् अझै पनि।
ल, अब यो कुरा चाहिँ सब बाहिर गएर गरौँ, बाला पनि बोलाऊँ, यसलाई पनि काटौँ, अनि साइनमालाई पनि बोलाऊँ, अनि यहाँ भाइहरू पनि छन् यता, टक्क लाएर जे जस्तो भए पनि अब यिनी बालेर सेलिब्रेट गर्नुपर्छ, कहिले कसो त उ गर्नु पर्यो नि त। साथीहरू, फाइनल चाहिँ हामी चाहिँ डेकोरेसन बनाइसक्यौँ यहाँनिर चाहिँ। यही सबजना फोटोसोटो खिचसुट हानेर बस्न। अनि हामी चाहिँ केकको लागि पनि यस्तो गऱ्यौँ। अनि यहाँ चाहिँ सेफ्टी भयो नि त, सबजना आउनु है अहिले चाहिँ, किनभने बाला पनि उठायो हामीले। अब ड्याडीजी फोटो खिच्नु लागेन, भिडियो बनाउँदैछु। त्यही अनुसारको गरौँ न, रियाक्सन पनि के हो भने यस्तो यो टल टल देखेर त भएन हो सबजनाले। जस्तै बाबा सुत्न थियो, अनि बाला नि उठाइयो, अनि साइनमा पनि तल हुन्थ्यो, लिएर आइयो। अब भाइहरू त मसँगै आएको थिएँ, अनि सबजना यहाँ हुन्छ। अब चाहिँ क्यान्डल जलाउने, दाइलाई चाहिँ कङ्ग्रेचुलेसन दिने सबैजनाले, मतलब बधाई दिने सबैजनाले। अब सबै बाले चाहिँ काट्नुहुन्छ, पहिला बत्ती बाल, अनि त्यसपछि बाले काट्नुहुन्छ। ल। ल साथीहरू, ल कङ्ग्रेचुलेसन, ल विशाललाई चाहिँ कङ्ग्रेचुलेसन, अझै सफलताले अझै माथि जाओस्, त्यही नै हो मेरो भनाइ। यो दाइलाई चाहिँ अब मैले भन्ने त्यही हो। अब बाबा मम्मीको भनाइ के छ? ल यही नै, बाला देऊ न। हो। हो, यस्तै हो, यस्तै हो। यस्तै हो। ल। ल, बाला पनि दियो हो, यही नै हो आजको चाहिँ हाम्रो भनौँ न, त्यो चाहिँ ह्याप्पी मुमेन्ट हो। अब म नदेखेको चाहिँ नभन्नु होला, के गर्ने, क्यामेराम्यान भएपछि अलिकति त्यस्तै हो, हुनु पर्यो। अब त्यस्तै हो। अब दाजुलाई चाहिँ शुभकामना दिनेले सब दिनुहोस्। अब के छ मम्मी, अरू भनाइ तपाईँको छोरामाथि?
ल, मेरो छोराले अझै पनि ठुलो ठुलो प्रगति गर्दै जाओस्, अझै माथि धेरै धेरै राम्रो, अझै राम्रो होस्।
धेरै गर्दै जाओस्, राम्रो होस्, राम्रो काम, नाम कमाओस्।
ल बा, नातिको के छ भनाइ? नातिलाई के भन्न छ तपाईँले?
राम्रो होस्।
ल, बाले चाहिँ सिधा राम्रो, सर्ट फर्ममा राम्रो होस्, ठिकै होस् भन्नुभयो। त्यही हो। अब चाहिँ हामीले बाको हातबाट केक कटाउने भन्ने विशालले निर्णय गर्यो दाइले चाहिँ। अब बाले केक काट्नुहुन्छ ल। बा, बालाई सिकाइ त केक काट्न।
यसरी यहाँ सट्ट काट्ने।
हो।
ल।
अब अर्को।
यताबाट।
बास। थोरै देवतालाई राखिदिउँ। ल, यहाँ चाहिँ अब हाम्रो रीतिरिवाज पनि मान्नु पर्यो। बा चाहिँ अब अलिकति हो, अब नातिलाई खुवाइदिनु तपाईँले त्यही केक। नातिलाई नि खुवाइदिनुहोस्। खुवाइदिनु पर्यो नातिलाई, हो। यो छ ह्याप्पी मुमेन्ट। अब धेरै पछि पनि भेट भएको। यस्तै साइनमाले चाहिँ हल्का सन्चो नभएको कारणले चाहिँ अब यतिका नि खनलाई दियौँ। त्यही हो। ल, यस्तै छ। अब के गर्ने? यिनीहरूलाई दिनु, यिनले मेरो दिएनन् भनेर फेरि उहाँ कसो गरेछन् मलाई थाहा छ फेरि। दाइलाई के भन्न छ नि भन हौ। यो चाहिँ मेरो पालि आयो। यस्तै हो। यही हो, अब केटाहरूलाई पालि। यस्तै छ। लगाइदिएको। यस्तै हो। हाम्रो फ्यामिलीको ह्याप्पी मुमेन्ट। यस्तै हुनुपर्छ। बाला द्या कटौरा अब।
केलाई रुन त नि तपाईँ आँसु के भयो? आँसु आयो। यही नै हो साथीहरू, अब सबलाई चाहिँ केक बाँडिदिने, अब त्यही हो। यस्तै छ, अब रमाइलो पनि हुनु पर्यो, कहिले सेलिब्रेट पनि गर्नु पर्यो केही कुरामा चाहिँ। अब यस्तै हो, नत्र हाम्रो फ्यामिलीमा खासै सेलिब्रेट भनेको कमै हुन्थ्यो। अनि हामीले चाहिँ भनौँ न भिडियो त सुट गर्ने त अब पहिलेदेखि बानी बस्यो र नत्र हाम्रो सेलिब्रेट चाहिँ अलिकति कमै हुन्थ्यो, किनभने हाम्रो ड्याडी चाहिँ अलग खालका हुनुहुन्छ कि जसले जे भने नि अब क्यामेरा देखाउनु पर्छ, अब बोल्नुहुन्न कि क्यामेरा बाहिर फेरि थर्का पुरै छोडिदिनुहोस्। यस्तै हो।
भाइलाई पनि धेरै धेरै धन्यवाद होइन, मलाई सरप्राइज दियो। अरू भन्दा मैले सोचेको थिएन, अस्ति सोध्न चाहिँ सोचेको थिएँ कसरी के हो भनेर, लास्टमा रहेछ यसको लागि मलाई कसैले कमेन्ट गरेको छ भनेर होइन, ल ठिक छ राम्रो छ, तेरो पनि अगाडि बढ्छस्, म ढुक्क छु, म स्योर छु होइन। अब एक दुई वर्ष अलि राम्रोसँग दुई भाइले स्ट्रगल गरेर भए पनि कसरी हुन्छ एक ठाउँमा चाहिँ टेक्नुपर्छ, त्यही नै हो ठुलो कुरो भनेको। ल।
ल साथीहरू, दाइले भनेको कम्प्लिमेन्ट दिएको त्यही नै हो, ठिकै छ, धेरै राम्रो हो। ड्याडीजी के छ, तपाईँलाई सरप्राइज कस्तो लाग्यो? तपाईँलाई सरप्राइज कस्तो लाग्यो? मैले खाँदैन। ड्याडीजी फेरि अफ क्यामेरा हो कि बोल्ने, मलाई थाहा छ, क्यामेरा बोल्नु मलाई थाहा छ। मम्मी कस्तो लाग्यो तपाईँलाई सरप्राइज?
राम्रो।
ल सबको ह्याप्पी मोमेन्ट हो, यही नै हो साथीहरू। ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।